विभिन्न देशमा बास गर्नुभएका हाम्रा क्रिस्चियन जनहरू सबैलाई जय मसीह छ र अभिवादन पनि छ। र हजुरको साथमा प्रभु येशूको गवाही दिनको लागि म आएको छु र हजुरसँग एकदमै न्यानो अभिवादन साथ हामी यो गवाहीलाई टोक्र्याउँदछौँ। र हजुरहरूले जति प्रभु येशूमा राख्नुभएको आशाको कुराहरू मत्ती 18:20 को वचनमा आशा गर्नुहुन्छ सबैले, किन जब प्रार्थना गर्न बस्छौँ 2 कि 3 भएर हामी प्रार्थना गर्न बस्छौँ, मत्ती 18:20 को वचनलाई अब तपाईँहरूले के गर्नुहुन्छ म चाहिँ अध्ययन गर्दछु सधैँ नै। अनि त्यो वचनअनुसार प्रभु तपाईँको आत्मा हाम्रो उपस्थितिमा भइदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। अनि हामी खाली हुँदैनौँ, प्रभुको आत्माले दर्शन दिनुहुन्छ अनि कोही बेला पवित्र आत्माले दिनुहुन्छ। पिता पुत्र पवित्र आत्माको महिमाको कामहरू अब गवाही सुन्दै जानुहोस् तपाईँले। र यो मत्ती 18:20 को वचनलाई पुरा भएको गवाही सुन्नुहोस्, कसरी हुँदो रहेछ भन्ने कुराहरू तपाईँले जान्न बुझ्न पाउनुहुनेछ। र आत्माद्वारा स्वर्ग जानुको लागि हामीले आत्माको कुरा जानिनुपर्छ। र प्रभुले भन्नुभएको छ यूहन्ना 3:5 पानी र आत्माद्वारा जन्मेन भने स्वर्गको राज्य देख्ने छैन कि पस्ने छैन भनेको छ। त भन्नुभएपछि आत्माको कुरा हामीले जान्नु खाँचो छ। र अर्को वचन छ त पछाडि म भन्नेछु। र अब हामी कसरी हो त आत्माको कुराहरू जान्नको लागि र पवित्र आत्माले सिकाउनु हुनेछ। यूहन्ना 14:26 को पदमा सल्लाहकार अथवा पवित्र आत्मा आउनुहुन्छ, उहाँले सबै कुरोमा सिकाउनु हुनेछ। स्वर्ग जाने विश्वासी क्रिस्चियनहरूले आत्माको कुरा जानेन भने कसले चाहिँ जान्न सक्ने? शरीरमा त जान सक्दैन, यो नयाँ करारमा आत्मामा त जानुपर्छ। र अब गवाही सुनौँ हामी। पहिला मैले चिनारी दिएन मैले। म जेम्स तामाङ, बाइबली नाम मेरो जेम हो र जेम्स तामाङ, र मैले मोक्तान पनि हो, हाम्रो गोत्रामा मोक्तान पर्छ। अनि 2007 को मार्च 3 तारिकमा मैले प्रभु येशूलाई मुक्तिदाता भनिकन मैले स्वीकार गरेको र आफ्नै पिता परमेश्वर सृष्टिकर्ता परमेश्वरमा फर्केका, प्रभु येशूको वचनमा विश्वास गरेर सुसमाचारमा विश्वास गरेर परमेश्वरमा फर्केका रहेछौँ। हामी धर्ममा लागेको होइन, हामी फर्केका व्यक्तिहरू हौँ, हामी सबै क्रिस्चियनहरू। त्यसरी जान्नुपर्छ र संसारको मान्छेलाई बुझाउनु सजिलो हुन्छ। अनि अब गवाही सुनौँ त, हेर्नुहोस् मत्ती 18:20 फेरि पनि मैले भने कसरी पुरा हुँदो रहेछ त। हेर्नुहोस् यसमा दुईवटा गवाही म भन्दछु। जब तिनवटा हुने रहेछ, आधी घन्टासम्म हुन्छ होला, सुन्नुहोस् तपाईँले ध्यानसित, टिभीमा लेखेर भए पनि हेर्नुहोस्, मोबाइलले थाम्दैन तातिन्छ। अनि जब म अमेरिकामा आएँ अनि जोर्जिया एटलान्टामा मैले सेवा सङ्गति सुरु गरेँ। पास्टरहरूले सेवकाई गरिराख्नु भएको मण्डलीमा म जोडेँ र त्यहाँ सेवा सुरु गरेँ। गरेपछि अनि म चाहिँ यशायाह 66:2 को वचनमा छु। त्यतिखेर 2013बाट जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भन्नुभएको छ। अनि जतिवटा परमेश्वरको वचन पालन गरिनुपर्ने छ, उहाँको व्यवस्थाको वचनहरू, मोशाको व्यवस्था होइन, परमेश्वरको व्यवस्थाको बारेमा, यो व्यवस्था बारेमा म एक दिन तपाईँसित वचन लिएर आउनेछु। अनि उहाँको व्यवस्थामा भएको वचन पालन गर्दा आएको कारणले गर्दा म उहाँको दर्शनहरू मैले देख्न थालेको छु। परमेश्वर पिताको दर्शन, पवित्र आत्माको दर्शन, प्रभु येशूको आत्माको द्वारा दर्शन स्पष्ट रूपले देख्दै आएको हो 2012 को जुलाई महिनाबाट। अनि यस किसिमले भयो, जब म मण्डलीमा सङ्गति गर्न थालेँ अनि म काममा पनि लागेँ। अनि काममा लागेर अनि म वचनमा एक के अरे काममा 1 घन्टाको छुट्टी पाउँथेँ, खाना खाने छुट्टी चाहिँ। अनि 1 घन्टाको टाइममा खाना खाएर म वचनै मात्रै पढिबस्थेँ मोबाइलमै। अनि पढ्दै गर्दाखेरि मलाई एउटा दर्शन दिनुभयो पवित्र आत्माले। हामीले सङ्गति गर्ने चर्चको अगाडि पुगेको छौँ। चर्चको अगाडि पुग्दाखेरि चर्चको दैलोपट्टिबाट उता फुलबारीमा हेरेँ, आँगनतिर हेर्दाखेरि फुलबारीमा प्रभु येशू बसिराख्नु भएको रहेछ, बसेको थिएछ, पलेरी मारेर बसेको थिएछ। अनि वरिपरि अङ्गुरको दानाहरू ट्याप्पै थियो, अङ्गुरको दाना मात्रै थियो, वरिपरि थियो। जसै त्यति देखेँ, म आत्माद्वारा देखेको हो, शरीरले होइन। अनि बिम्झेँ, म शरीरमा बिम्झेँ, बिम्झेर थाहा गरेँ। अनि सपनाको लागि प्रार्थना गरेँ। सपना होइन, यो प्रार्थना दर्शन हो, वचन पढ्दा पढ्दै देखाउनु भएको। अनि बेलुका मैले प्रकाश पाएँ, अब यो मण्डलीमा आत्माहरू प्रशस्तै आत्माहरू हुनेछ, प्रशस्तै मण्डली हुनेछ भनौँ। आत्मा मण्डली भयो भने आत्मा हुन्छ, मण्डली हुनेछ भनेर प्रभुले दिनुभएको प्रकाश रहेछ भनेर मैले थाहा पाएँ। अनि त्यसको करिब करिब 10 दिन जतिमा हामी बिहान शनिबारको दिन बिहान 2 घन्टा आराधना गर्दैछ त्यो मण्डलीमा। अनि म पनि गएको थिएँ, जान सुरु गरेको थिएँ। अनि त्यो दिन चाहिँ आराधना गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै हल्का निधाए झैँ भएको थियो मलाई। फट्ट देखिहालेँ दर्शन। फट्ट देख्दाखेरि त्यहाँ 30-35 जना मण्डलीहरू थियो, तर 4-5 जना मात्रै देखेँ मैले त्यहाँ। तर उनीहरूको बिचमा चाहिँ दियाबलस देखेँ मैले, सर्प चाहिँ पोको पारेर बाँधिराखेको, यसरी काक्लो पारेर पोको पारेर बाँधिराखेको देखेँ, बाँधेकै देखेँ मैले। चलमल थिएन त्यो सर्पको, त्यो चाहिँ दियाबलस हो, शरीरमा होइन, उसको पनि प्राणमा हो। अनि अर्को फेरि दर्शन देखेँ, उतापट्टि कोठामा लग्यो मलाई पवित्र आत्माले। म आत्मामा छु, अनि पवित्र आत्माले मलाई उतापट्टि रुममा लगे। रुममा लगेर त्यहाँ देख्दाखेरि प्रभु येशू त त्यहाँ बसेर दुईजना स्त्रीलाई त्यहाँ लगेछ र अनि सोधिराखेको छ, सुर्तीको पत्तामा राखेको रहेछ। अनि सुर्तीको पत्ता राखेको छ, यो के गरेको भनेर चाहिँ सोध्दै रहेछ त्यो दुईजनालाई, सासु बुहारी थियो उनीहरू चाहिँ। अनि मैले मान्छे प्रत्यक्ष चिनेँ। अनि मैले त्यहाँ थाहा गर्दाखेरि बुझ्दाखेरि सोध्नु पनि सबैको छेउमा बिचमा अब भड्किन्छ भनेर डराउँछ पास्टर बाबुहरू। अनि मैले सोधिनँ। अनि पछाडि त्यहाँ विचार गर्दाखेरि उनले खैनी खाँदो रहेछ। एउटा अपाङ्ग थियो बुहारी चाहिँ, सासू चाहिँ बाठी थियो, तर दुईजनाले खैनी खाँदो रहेछ। त्यस कारणले गर्दा प्रभुले सोध्नु भएको रहेछ। अनि भनेदेखि मत्ती 18:20 पुरो भएन र जहाँ दुई कि दिन भएर मेरो नाउँमा भेला हुन्छौ त्यहाँ माझमा म हुनेछु। विश्वासीजनहरूले चाहँदै हुनुहुन्छ होला शरीरमा आएर बस्नुहुन्छ अनि हामी पनि शरीरबाटै देख्नेछौँ प्रभुलाई भन्नुभएको होला। तर याद गर्नुहोस्, उहाँले पहिल्यै भनिसक्नु भएको छ यूहन्ना 14:19 अबदेखि उसो संसारले त मलाई देख्ने छैन तर तिमीहरूले देख्नेछौ भनेको छ चेलाहरूलाई। संसारले किन देख्ने छैन, कसरी देख्ने छैन? यो शरीर सबै संसार हो, संसारमा मृत्यु हुनुपर्छ, संसारमै रहन्छ। अनि यूहन्ना 5:24 वचन कसरी पढ्दैछ तपाईँहरूले? अनन्त जीवनको फैसला पाउने व्यक्तिहरू चाहिँ मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ। शरीरको मृत्यु हुँदैछ, आत्मा चाहिँ स्वर्ग प्रवेश गर्दैछ। कुरा यसरी आउँछ। अनि त्यही प्रकारले हामीले बुझ्नुपर्दा उहाँ आत्मामा परिवर्तन भइसकेको छ। अनि उहाँ शरीर स्वर्गमा रहनुहुन्छ, उहाँको आत्मा चाहिँ ज्योतिमा उत्रेर आएर हामीसँग उपस्थितिमा देखा पर्नुहुन्छ। अनि यहाँ बिचमा चाहिँ पवित्र आत्मा मध्यस्थ हुनुहुन्छ। पवित्र आत्माले हाम्रो आत्मालाई पक्रेर, पवित्र आत्माले भित्र बोकेको हुनु पर्यो, बाहिर बोकेको होइन। भित्र हाम्रो हृदय, मन, आत्मा शुद्ध पार्नु पर्यो। कसरी? लेवी 11:1, 2, 3, 7, 44, 45 वचन पढेर, मत्ती 7:6, त्यहाँ यावत थोकहरू कुन कुन नखाऊ भनेको छ, त्यो कुरो बुझ्नुपर्छ हामीले।
परमेश्वरको वचनले शुद्ध भनेपछि शुद्ध, अशुद्ध भनेपछि अशुद्धै रहेछ। अनि हामी विश्वासीहरू सोच्छौँ करेलालाई तितो छ नि करेला, त्यसलाई चिनी लगाएर रोप्दाखेरि कुल्यो फल्छ नि भने जस्तै नि अब परमेश्वरले अशुद्ध बनाएको छ, यता हामीले प्रार्थना गर्दा शुद्ध हुन्छ भन्ने कुरा छ। तर होइन प्रिय, परमेश्वरले अशुद्ध बनाएको अशुद्धै छ। अनि जो हामीलाई खानापिना बनाएर तयार गर्दाखेरि अशुद्ध आत्मा आएर पसेर आएको हुन्छ, त्यो चाहिँ प्रार्थना गर्दाखेरि खाना शुद्ध हुन्छ, खाना भोजन शुद्ध हुन्छ, अशुद्ध आत्मा निस्किएर जान्छ अनि हामीले पिराउनु पाउँदैन। त्यसरी हामीले बुझ्नुपर्छ प्रियजनहरू। तर परमेश्वरले करेला बनाउनु भयो, तितेको तितेको हुन्छ। जति नै प्रार्थना गर, 90 दिनको प्रार्थना गर्दा पनि, 90 दिनको उपवास बसेर प्रार्थना गर्दा पनि त्यो तितो नै हुन्छ, अमिलो अमिलो नै हुन्छ, त्यो गुलियो हुँदैन। प्रार्थनाद्वारा हुनुको लागि त अब परमेश्वर पिताकै शक्ति चाहियो फेरि। त्यस प्रकारले हामीले बुझ्नुपर्छ प्रियजनहरू। अनि प्रभु येशू उहाँ आत्मा र प्राणमा देखा पर्नुहुन्छ। उहाँको स्पष्ट रूपले उहाँको आत्माको दर्शन अनि उहाँको प्राणको विषयमा दर्शन देख्ने व्यक्ति हौँ म। अहिलेसम्म स्पष्ट रूपले चलिरहेको छ 2025सम्म। उहाँ प्रभु येशूको आत्मा मसितै हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। यशायाह 1:1 लिएर 18सम्मको वचन पुरा गर्ने व्यक्ति हो म। तिमीहरूको हात रगतले भरिएको छ, धोएर चोखो पार भनेको छ यशायाह अगमवक्ताले। अनि अमेरिकामा आएर मलाई सबै मासु मैले दुईवटा मात्रै जानेर छोडेको थिएँ, पहिलाबाट एउटा छोड्दै आएँ, अमेरिकामा आएर एउटा छोडेको थिएँ खाने मासु। मैले प्रुफ गरी सोधेर मैले छोडेको, अगमवादीसँग सोधेर मैले छोडेको। तर त्यहाँदेखि चाहिँ टोटल मासु खानु छोडाउनु भयो। त्यहाँदेखि मैले स्पष्ट रूपले स्वर्ग कस्तो छ, नर्क कस्तो छ, विश्वासी मण्डली स्पष्ट रूपले कस्तो कुन किसिमको छ, अनि स्वर्ग जाने योग्यको छ छैन, नर्क जाने योग्यको छ कि, प्रभु येशूको आत्माले स्पष्ट रूपले देखाउनु थाल्नुभयो। के गर्नु, दुःख त धेरै लाग्छ, त्यो देखेको अनुसारले बताउने ठाउँ छैन, बचाउनु मन लाग्छ, गवाही दिने ठाउँ छैन, के गर्ने? यस्तै छ। हामी प्रभुको आत्माद्वारा दर्शन देख्ने व्यक्तिहरू पोको परेर बस्नुपर्छ। तर पनि ठिकै छ, म सन्तुष्टिमै छु, किनकि मेरो लागि चाहिँ आत्माद्वारा स्वर्ग जानको लागि स्पष्ट रूपले मैले निश्चयता पाएको छु। अनिखेर अर्को भागमा दुई गवाही मैले बताएँ, मत्ती 18:20 उपस्थित हुनुभएको। अब उहाँ कसरी जानुहुन्छ त फेरि स्वर्ग? अब गवाही सुन्नुहोस्। यो आठौँ भागको गवाही हो, या नौ भागको गवाही हो। आठौँ नम्बरमा तपाईँले यही भिडियोको गवाही जोडी सुन्नुहोस्। 8 र 9 चाहिँ एउटै गवाही हो, एउटै चर्चभित्रको गवाही हो, तपाईँले सुन्न सक्नुहुन्छ। अर्को गवाही, अनि चर्चमा सांसारिक ईश्वरको नाम, सांसारिक रीतिका नाम भएका आमा अगुवाहरू थिए। अनि ती आमाहरू पास्टर बाउले वर्सिपमा उभिनुपर्छ आमाहरू भनेर आमाहरूलाई छानेर 3 हप्ता तालिम दियो, ट्रेनिङ दियो। अनि उहाँलाई वर्सिपमा उभ्यायो। अनि वर्सिपमा उभ्याएपछि अरे उनीहरूको जुन जुन नाम बोकेको छ नि त्यो अनुसारको उनीहरूको साथमा बोकेको ईश्वर हुँदो रहेछ। अब कोही सर्प जस्तो, कोही अब के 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 भूत, डरलाग्दो भूत जस्तै हुँदो रहेछ, कुमकुम आँखा भएको त्यो नाम अनुसारको हुँदो रहेछ। अनि त्यो चाहिँ वर्सिपमा परमेश्वरलाई पुकारा गर्न थालेपछि त्यो त बाहिर निस्केर बस्दो रहेछ फेरि, हो, शरीरदेखि बाहिर निस्केर बस्दो रहेछ। अब मलाई चाहिँ आत्मा तर पवित्र आत्माले देखाउनु भएको। अनि त्यो विकृतहरू धेरै आएपछि त्यहाँ चर्चमा चाहिँ पुलपिटमा चाहिँ मुनिबाट, जमिन मुनिबाट पो लाइट उँभो बलिराखेको देखाउनु थाल्यो। अनि त्यो चाहिँ बेलुका समयमा देखाएको थियो लाइट चाहिँ, बेलुका म सुत्ने बेला प्रार्थना गर्दाखेरि। अनि त्यसपछि चाहिँ के भयो भने प्रभु येशू त्यहाँबाट भाग्नु परेछ। प्रभु येशूको प्राण आत्मा चाहिँ भाग्नु परेछ। नौ त मण्डलीभित्रै रहनु भएको रहेछ, चर्चभित्रै। कसरी भागेछ भने म आइतबारको दिन बेलुका म प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गर्दा गर्दै स्वाट्टै चर्चमा लगेर चर्चको दैलोमा उभ्याएर मलाई देखाउनु भयो पवित्र आत्माले। दैलोमा उभ्याएर उतै आँगनतिरै देखेँ र अलिक अगाडि रोड थियो, त्यो रोडमा देखेँ मैले प्रभु यीशुलाई, प्रभु यीशुको प्राण र आत्मालाई देखेँ त्यहाँ।
देख्दाखेरि एउटा सानो भनौँ 3 फिट जतिको बालक नानीलाई हातले समातेको रहेछ। अनि माथिबाट सेतो चक, योभन्दा सेतो चक ज्योति आएर ट्याप्पै छोप्यो उहाँलाई, छोप्यो। अनि नानी र प्रभु यीशुको आत्मालाई सट्टसँगले टिपेर लिएर गयो। मैले माथिसम्म हेरेँ, आँखाले भ्याएसम्म चाहिँ उहाँ माथि नै जानुभएको मैले देखेँ। अनि म फट्टै बिम्जेँ शरीरमा, आत्माद्वारा देखायो, शरीरमा बिम्जेँ। म प्रार्थनामै थिएँ कोठामा। अनि त्यो देखेँ। अनि मलाई थाहा भयो बिग्रियो त त्यहाँबाट आएछ, नभए त प्रभु सधैँ हाम्रो चर्चभित्रै रहनु भएको थिएछ भन्ने कुरो त्यहाँ भयो। अनि कहिलेकाहीँ मेरो घरमा देख्दै हुन्थ्यो, त्यहाँ पनि म भनिहाल्छु कसरी देख्थेँ भने कोही बेला दैलोमा आएर मलाई हेरिराखेको देखाउँथ्यो। अनि एकचोटि चाहिँ म मैला फ्याँक्न ट्र्यासमा गएको थिएँ। ट्र्यासमा अब धेरै सबैको मैला ल्याएर फ्याँक्नु थियो त्यहाँ, कसैले बाहिर पुखाएर अलि यो हुन्थ्यो, त्यहाँ गएर फ्याँकेर आएको थियो। त्यहाँ पुगेपछि म अशुद्ध हुँदो रहेछ, अनि घरको मैला लगेर फ्याँक्नै पऱ्यो। अनि लगेर फ्याँकेर आएँ र अनि म उपवासकै बेलामा थिएँ म त्यतिखेर। अनि आएँ, हात खुट्टा धोएँ ओरेँ, अनुहार मुखहरू धोएँ, अनि प्रार्थनामा बसेँ। फेरि प्रार्थनामा बसिराखेको थिएँ, प्रभु यीशुले त बोलमा तेल, तोरीको तेल ल्याएर बोलमा लिएर आएको रहेछ। मलाई त बाहिर दैलोबाट मलाई झ्याम्मै हानिदियो। म त प्रार्थनामा बसिरहेको छु र म आत्माद्वारा देख्दैछु, त्यो चाहिँ म शरीरबाट होइन, म प्रार्थनामै छु, शरीर पनि प्रार्थनामै छ। अनि म देख्दैछु, आत्माद्वारा देख्दैछु म। प्रभु यीशु त दैलोमा आएर त्यो बोलको तेलले झ्याम्मै मलाई हान्दाखेरि त मेरो त टाउकोबाट तलसम्म चुलुम्मै भिज्यो, भिज्यो पनि म बिम्ज्यो पनि, शरीरमा बिम्ज्यो त्यहाँदेखि। अनि ओहो, मलाई थाहा भयो कि म त्यहाँ ट्र्यास क्यानमा जाँदाखेरि चाहिँ अशुद्ध भएछु। विभिन्न किसिमको मैलाहरू फ्याँक्ने ठाउँ हो नि त त्यहाँ, अब नजाउँ त हुँदैन, घरमा मैला फ्याँक्नु पऱ्यो, त्यो भएर अशुद्ध हुँदो रहेछ भनेर अलिक जोगिन थालेँ त्यहाँदेखि। चारको भाग मैले बताएँ तपाईँलाई। अब पाँचौँ भागमा अनि त्यो चर्च मण्डलीहरूले त्यो चर्च चाहिँ हायरमा थियो, के अरे यो वायर हाउसको सामान राख्ने थियो दुःखमा, अब त्यो भाडामा लिएर चलाउँदै थियो। अनि सबै मिलेर मण्डली मिलेर चर्च किन्ने पऱ्यो, चर्च किनेर सर्ने पऱ्यो। सरेपछि 7 लाखमा चर्च किन्यो। अनि किनेपछि त्यस चर्चमा सर्नु पऱ्यो। अनि चर्चमा सामानहरू सार्यो ओऱ्यो। अनि चर्चको उद्घाटन गर्यो, बिहिबारको दिन उद्घाटन गर्यो। अनि उद्घाटनको दिनमा म एक थोपा पानी नपिकन जाने बानी छ मेरो, शनिबार आइतबारको सेवामा पनि अनि शनिबारको 2 घन्टे प्रार्थनामा पनि म एक थोपा पानी नपिकन गएर त्यो आराधना प्रशंसा पुरा गरेर मात्रै आउने हो म। 2010बाट मैले सुरु गरेको मेरो यो चाहिँ। अनि त्यो दिन पनि मेरो उपवास थियो, मैले आराधना प्रशंसा सकेर मात्रै खाना खाउँला, खाजा खाउँला भन्ने थिएँ म चाहिँ। अनि उपवासमा गएको थिएँ। अनि 5वटा चर्च, 4वटा र 5वटा चर्चको मण्डली भेला पारेको थियो र त्यहाँनिर चर्च ओपनिङको दिनको लागि प्रार्थना गर्दै थियौँ। अनि प्रार्थना गर्दै थियौँ, होइन वर्सिप गर्दै थियौँ। वर्सिप गर्दा गर्दै गर्दा गर्दै मलाई आत्मामा बाहिर पार्किङमा पुर्याउनु भयो पवित्र आत्माले। बाहिर पार्किङमा पुर्याउँदाखेरि मैले माथि हेरेछु, आकाशतिर हेर्दाखेरि त माथि स्वर्ग देखेँ। स्वर्गबाट त सेतो ज्योतिको लुम्सो, सेतो ज्योतिको लुम्सो मेरै शरीर जत्रो नै माथिबाट आएर चर्चलाई ड्याप्प ढाकेको देखेँ, यस्तो प्रकारले ढाकेको देखेँ। त्यो लुम्सो छुटेको छैन, माथिबाट लुम्सोको लुम्सो आएको छ, लुम्सै छ माथिसम्म। त्यो देखेँ, फट्टै बिम्जेँ फेरि। म वर्सिपमा उभिएर वर्सिप गरिरहेको छु शरीरमा चाहिँ, त आत्माले अघि बाहिर गएर देखिसक्यो। अनि प्रभुलाई धन्यवाद दिएँ, आज चर्च ओपनिङ दिन छ, प्रभु तपाईँले चर्चलाई रिसिभ गरिदिनु भयो, कति खुसीको कुराहरू। अब यो खुसीको कुराहरू अरूलाई भनौँ भन्दा त कसैले विश्वास गर्दैन र बताउने समय पनि दिँदैन, भनौँ भन्दा पास्टर बाबु त अघि रिसाइहाल्छ।
आत्माद्वारा देखेको केही विषय गरिदिनु भन्छ सल्लाह दिनु खोज्दाखेरि। डाइरेक्ट मण्डलीमा गएर यस्तो उस्तो भन्नुभएको छैन, भड्किन्छ भनेर डर राख्नु पऱ्यो आफूले। अनि मण्डलीलाई मैले भनिनँ, किन अर्काको मन दुखाउनु भन्दा किन भन्नु, मेरो लागि त मैले खुसी भइहालेँ। अनि चुप लागेँ। अनि त्यहाँदेखि मैले प्रभुलाई धन्यवाद दिँदै थिएँ, प्रभु आज तपाईँले म रहेका कारणले गर्दाखेरि यो चर्चलाई तपाईँले रिसिभ गर्नुभयो, मैले आत्माद्वारा स्वर्ग जाने निश्चयता मैले पाएको छु प्रभु, तपाईँको वचनद्वारा परमेश्वर पितालाई महिमित पारेको छु मैले भनेर म प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दा गर्दा नै फेरि मेरो आत्मालाई फट्ट लिएर उता देखाउनु भयो। फेरि पवित्र आत्माले लगेर उता पुलपितमा देखायो। पुलपितमा देखाउँदाखेरि पुलपितको चाहिँ भित्रपट्टि बप्तिस्मा गर्ने ठाउँ थियो। अमेरिकामा चाहिँ पुलपितको भित्र बप्तिस्मा गर्ने ठाउँ हुन्छ। अनि त्यसको यतापट्टि पुलपित र बप्तिस्मा गर्नेको बिचमा चाहिँ काठको क्रुस थियो, अग्लोमा झनै 6 फिट हाइट थियो, 6 फिटभन्दा बढी थियो होला सायद। अनि प्रभु येशू त त्यहाँ काठको क्रुसको साथमा पो उभिरहेको रहेछ। केशहरू उही छ, लुगाहरू त्यस्तै छ, अग्लो होचो सबै करेक्ट छ। प्रभु येशू त यहाँ खडा भइरहेछ त भनेर सोच्दै नै म आत्मामै सोच्दा सोच्दै उहाँबाट त एउटा ओभरकोट निस्केर आयो। ओभरकोट भनेको कोट यस्तै हो, अनि तल चाहिँ खुट्टाको पैतालो नछोप्ने, छेपारीदेखि अलिक मुनिसम्म छोप्ने सम्मको ओभरकोट मतिर आउँदै गरेको मैले देखेँ। आउँदै गरेको देखेपछि अनि म फट्ट बिम्जेँ फेरि। अनि त्यति देखेँ, म बिम्जेँ शैलीमा बिम्जेर मैले थाहा गरेँ, ओहो अब यसको लागि प्रभुसँग प्रार्थना सोध्नुपर्छ, बेलुका प्रार्थनामा उपवास बसेको बेलामा सोध्नुपर्छ भनेर मैले त्यतिमा राखेँ। यो पनि गवाही मैले बताउन सकिनँ, किनकि अगुवा पास्टर बाबुको मलाई डर लाग्छ। किन उहाँलाई मैले हेपेर भनेको होइन, उहाँलाई कमजोर भनेको होइन, किनकि पहिल्यै तिनचोटि मैले गवाही दियाबलसले मण्डली भत्काउनु, जवान जवानी भत्काउनु लागि आएर जवानपट्टि हेरिरहेको देखाउनु भएको थियो पवित्र आत्माले। अनि त्यो कुराहरू मैले अलिकति मण्डली अगुवाहरू होसियार हुनुपर्छ, वचन शैली बाँट्नुपर्छ र आज्ञा पालनको विषयमा हेर्नुपर्छ है, दियाबलसले जित्न खोज्दैछ भनेर मैले भनेको थिएँ। तपाईँ हिजो जस्तै आएको मान्छे मेरो मण्डलीमा केही भन्नु पाउँदैन भनेर मलाई हप्काउनु भएको थियो। अनि मैले आज यति होसियार गरेर देखेको बित्तिकै मैले भनिनँ मण्डलीमा बङ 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 भन्नु हुँदैन भनेर मैले थामेँ। प्रभुसँग प्रार्थना गर्दै भने, यो चर्चको पास्टर बाउलाई सल्लाह दिनुपर्छ प्रभु, मैले जतासुकै भन्नु सक्दिनँ। अगमबानी त हो, जतिखेर देखाए त्यतिखेर भन्नुपर्ने त थियो, तर मण्डलीले बुझ्दैन, भड्किन्छ भरे, मेरै सेवा गर्ने ठाउँ पनि मेरो टुट्छ भनेर मैले भनिनँ। ए अनि म सल्लाह दिन्छु भनेर भने र पास्टर बाउलाई सल्लाह दिँदा हप्की मात्रै पाएँ मैले, तिनचोटि हप्की पाएँ मैले सल्लाह साथले मैले उहाँलाई सल्लाह दिँदा पनि। अनि देखि चाहिँ मैले आत्माद्वारा स्वर्ग जाने पास्टर बाउ होइन रहेछ क्या हो, अब शरीरबाटै जान खोज्नु भएको रहेछ। होस् है, मेरो लागि सबै खुसीको कुरा भइहाल्यो प्रभु, यो मेरो लागि देखाएको तपाईँले भनेर म त्यतिकै चुप लागेर भनिनँ मैले मण्डलीमा। र अहिले युट्युबमा चाहिँ सबै संसारको लागि म भन्दैछु, सबैलाई खुसी पाओस् भनेर। र त्यहाँ मण्डलीबाट म छुट्टै निस्केर अर्को ठाउँमा सर्ने मेरो योजनाहरू प्लानहरू भइसकेको थियो। र म 2019मा चाहिँ म सरी पनि हालेँ। अनिखेर त्यति देखेपछि यो पाँचौँ दर्शनको कुरा भयो तपाईँहरूसित। र एउटा गवाही म बताउनु भ्याउँछु होला, म हेर्छु भ्याउने रहेछ, म बताउने छु। 24 मिनट भएछ, आधी घन्टा हुन्छ। अनि त्यो कोट मतिर आउँदै गरेको मिठास चाहिँ यहाँ छ। गवाहीको लागि त्यो कुराको लागि चाहिँ मैले बेलुका प्रार्थना गरेँ, त्यही दिन बेलुका प्रार्थना गरेँ। बेलुकाको खाना भोजन खाइनँ मैले, एक थोक पनि नखाइकन जति मैले चर्चमा आराधना वर्सिप सकेर मैले खाएँ। अनि घरमा आएर मैले खाइनँ, अनि उपवासमै बसेर प्रार्थना गरेँ। गरेको थिएँ। कसरी देखाउनु भयो भने एउटा सङ्लो पानी भएका समुद्रमा पुगेको थिएछ, म पुगेको थिएछ। अनि त्यही ओभरकोट मैले लगाएको रहेछ। अनि म प्रार्थना चाहिँ गर्दै त्यो ओभरकोट चाहिँ किन देखाउनु भयो प्रभु येशू, तपाईँबाट ममा आएको मैले देखेँ, पवित्र आत्माले देखाउनु भयो। अनि मैले के गर्नु अब त्यो ओभरकोट त्यस्तै किनेर लाउनु हो कि के गर्नुपर्ने, तपाईँले त्यो कुरो भनिदिनुहोस् भनेर मैले प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दा गर्दा लगेर मलाई समुद्रमा देखायो। समुद्रमा देखाउँदाखेरि मैले चिन्न सकिनँ। तिनजना व्यक्तिलाई मैले बप्तिस्मा दिँदै रहेछ। त्यहाँ दिँदाखेरि चाहिँ तिनवटाबाट चाहिँ कालो न कालो नै मान्छे जति अग्लो, उनीहरू मान्छे जतिकै अग्लो कालो न कालो मुर्दो निस्किएर परतिर सरेर गयो। अलि पर गएर तिनजना उभिरहेको थियो। त्यो तिनैजनालाई पानीले ठ्याप्पै छोपेर लगिदियो, समुद्रले छोपेर लगिदियो। छोपेको देखेँ, बाहिर निस्किएन फेरि। अनि त्यसो भएपछि यो त सङ्लो पानी जीवनको पानी हो, आत्माद्वारा देखाएको भनेर म सोच्दैछु, बिम्झेँ, शैलीमा बिम्झेर थाहा गर्दैछु, प्रार्थना गर्दैछु, प्रभु मैले बुझेँ तपाईँले यसको लागि मलाई दिनुभएको छ, आउने दिनमा मैले बप्तिस्मा दिने बेलामा चाहिँ यो काम गर्नुपर्ने छ, मैले ओभरकोट लगाएर सेतोबाट ओभरकोट लगाएर मैले बप्तिस्मा दिनुपर्ने रहेछ भनेर मैले थाहा पाएँ। किनकि उहाँले मलाई अलरेडी भन्छ तिमीलाई मैले अगमवक्ता चुनेको छु भनेर मेरो सेवा गर्न, मेरो दर्शनको कुराहरू लिएर म उपस्थिति भएको कुरा तिमीले बताउनुपर्छ मण्डलीमा, तिमीलाई मैले अगमवक्ता चुनेको छु भनेर बोल्नुभएको थियो मलाई। अनि त्यहाँदेखि हुन्छ प्रभु, म तपाईँको गवाही हो, मैले देख्दै आएको छु भनेर मैले एक्सेप्ट गरेको थिएँ। अनि प्रभुलाई धन्यवाद दिँदै थिएँ, दिँदै थिएँ, फेरि अर्कोपल्ट देखेँ मैले। अर्कोपल्ट दिँदाखेरि चाहिँ माथिबाट अलिक पहाडी इलाकाबाट ओह्रालो बगेर आउँदै गरेको खोला रहेछ, मान्छे मुस्किल मुस्किल तर्नु सक्ने खालको खोला रहेछ। अनि हो त्यहाँनिर त को व्यक्ति चिनिनँ मैले, पास्टरै होला, पास्टरकै आत्मा होला। 20-30 जना मान्छेलाई बप्तिस्मा दिँदै रहेछ त्यहाँ। त्यहाँ देखेँ मात्रै मैले, उज्यालो चाहिँ थियो त्यहाँ, अन्धकार थिएन, उज्यालो थियो, बप्तिस्मा दिँदै रहेछ। अनि फेरि शैलीमा बिम्झेँ म, बिम्झेर प्रभु धन्यवाद तपाईँलाई, यो बप्तिस्मा गरेको देखाउनुको लागि तपाईँले मलाई योजना गर्नुभएको रहेछ, धेरै खुसी छु म भनेर यो संसारमा म बाँचुन्जेल र रहन्जेल, शैलीमा रहन्जेल म सधैँ खुसीमा रहन्छु प्रभु भनेर म धन्यवाद दिँदै थिएँ। दिँदा दिँदै फेरि मलाई त त्यो पहिला देखेको बप्तिस्मा दिएको ठाउँदेखि अलिक उतापट्टि फेरि खोला माथिबाट आउँदै रहेछ। अनि त्यो खोलामा लगेर मलाई त्यहाँ पुर्याएछ। म आफैले बप्तिस्मा दिँदै रहेछ फेरि त्यो कोट लगाएर बप्तिस्मा दिँदै रहेछ मान्छेहरूलाई। 20 भनौँ करिब 35-36 जना जस्तो थियो मान्छे चाहिँ, तिनीहरूलाई पानीमा बप्तिस्मा दिँदै थिएँ। अनि म माथि आकाशमा हेरेँ, हेर्दाखेरि त सेतो न सेतो चक सेतो ज्योति आएर मलाई टक्क छोइराखेको मैले देखेँ। ल त्यति देखेपछि अनि फट्टै बिम्झेँ म फेरि। अब बिम्झेर मैले थाहा गरेँ, ओहो त्यहाँ दिएको बप्तिस्मा चाहिँ युहन्नाले दिएको बप्तिस्मा चाहिँ पापको पश्चातापको लागि रहेछ। अब यो दिएको चाहिँ पवित्र आत्माको बप्तिस्माको लागि, पवित्र आत्माको बप्तिस्माको रहेछ। मत्ती 3:11 भनेछ, म पछि आउनुहुने शक्तिशाली हुनुहुन्छ, उहाँले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भन्नुभएको छ युहन्नाको गवाही। र भनी ओ कुरा त यसो पो रहेछ भनेर मैले थाहा पाएँ। अब चाहिँ मैले बप्तिस्मा दिँदाखेरि चाहिँ प्रभुको ज्योति आउनु हुने रहेछ, त्यो बेलामा शक्ति प्राप्त पनि हुने रहेछ। फेरि बिमारीलाई बप्तिस्मा दियो भने चङ्गाइ पनि हुने रहेछ भनेर मैले थाहा पाएँ। 2018को गवाही हो यो। तपाईँहरूलाई सुन्न खुसी दिलाउनलाई मैले गवाही दिएको छु। र अब किन उहाँले मलाई ओभरकोट दिनुभएको रहेछ भन्ने बारेमा तपाईँले बुझ्नु पाउनुभयो। प्रभु येशूको काम नि हिजो आजको समयमा शैलीबाट होइन, शैलीबाट बोल्नुभएको वचन छ, त्यो वचन पढ्नुपर्छ, हामीले अध्ययन गर्नुपर्छ अनि आत्माद्वारा उहाँले देखाउनुहुन्छ। अब यो आत्मा र प्राणको बारेमा तपाईँलाई वचन बुझ्नुहोस् अलिकति। हेरौँ, यूहन्ना 14 न यूहन्ना 6:63 63मा भन्नुभएको छ, जुन वचन मैले बोलेको छु ती आत्मा र जीवन हुन्, शरीरबाट केही फाइदा हुँदैन भनेको छ। शरीर भनेको संसारमा मृत्यु भएर जाने हो, लगेर गाडिन्छ। अनि पुनरुत्थानको दिनमा अब आत्मा स्वर्ग गयो भने पो पुनरुत्थानको दिनमा शरीर पनि जाने, जीवित भएर जाने, महिमित शरीरमा हुनेछ भनेको छ उहाँले। मर्कुस 12 अध्यायमा पढ्नुपर्छ यस बारेमा। तर आत्मा नै स्वर्ग गएन, नरकतिर गयो भनेको त शरीर पछाडि जीवित भएर कसरी स्वर्ग जान सक्नुहुन्न? त्यो प्रकारले हामीले बुझ्नुपर्छ प्रियजनहरू। अनि आत्माको कुरा त्यहाँ भयो। मान्छे सबैको आत्मा छ अनि बोल्छ। अनि पछि प्राणको बारेमा बुझ्नुहोस् फेरि। मत्ती 16:24बाट लिएर 24मा चाहिँ भनेको छ, आफ्नो क्रुस उठाएर मेरो पछाडि लगा भन्नुभएको छ। क्रुस उठाएर, आफ्नो क्रुस उठाएर प्रभुको पछि लाग्नु पर्यो। अब प्रभु कहाँ पाउने फेरि? प्रभु त पाइँदैन। जब तपाईँले क्रुस उठाउनुको लागि प्रभुको पछि लाग्नुको लागि चाहिँ कसो गर्नु पर्यो? तपाईँ चर्चमा जानुभयो, क्रुस बोक्नुभयो। तपाईँ घरेलु सङ्गतिमा जानुभयो, क्रुस बोक्नुभयो। जहाँ प्रार्थना गर्नु बस्नुभयो, क्रुस खडा गर्नुभयो। यसरी बुझ्नुपर्छ हामीले। अब यहाँ एउटा गबै छ दिदीको फेरि। जब मेरो दिदी बिमारले प्रतिदिन उहाँ लड्नुहुन्थ्यो, बर्लाङ बर्लाङ लड्थ्यो, काम थियो, लड्थ्यो, काम थियो, अनि बहुत दुःख थियो। अनि मैले सुसमाचार सुनाएँ, तर भेनाले बुझ्दैन, भेनालेको कारणले गर्दा विश्वास गर्नु मानेको थिएन, नभए त विश्वास गर्ने त्यति। तर एक दिन मैले मौका पाएर बिहानै नमातेको बेलामा गएर मैले, दिदी निको भयो भने तपाईँ कति खुसी मान्छौ, सधैँ बिमार भइदिएन भने तपाईँ कति खुसी मान्छौ भन त भेना भनेको, म त कति खुसी मान्छु अनि अरे अरूमा त उपाय छैन, चर्चमा जानु दियो भने चाहिँ उपाय छ, हामी क्रिस्चियनहरूसँग चाहिँ उपाय छ, दिदी फेरि बिमार हुने छैन, तर चर्चमा एक दिन मात्रै होइन सधैँ जानु देऊ त। ए दिदी बिमार ए छेउ पनि हुने छैन, सधैँ सन्चबार तपाईँलाई खाना पकाइदिन्छ भनेको, हो त लु म यो शनिबार जानु दिन्छु भन्यो। अनि उहाँलाई जानु दिनुभयो। अनि दिदीलाई मैले चर्चमा लगेँ, त्यही दिन मैले ग्रहण गरेँ, वचन पढेँ, सुनाएँ, त्यही दिन ग्रहण गरिदिएँ। ग्रहण गरेर अनि बेलुका उहाँको घरमा गएँ। घरमा गएर उहाँलाई हात राखेर प्रार्थना गरेँ। प्रार्थना गरेको दिदी पुरै रुएर कराएर पुरै छलफल भयो। अनि पवित्र आत्माको शक्तिद्वारा त्यो काम हुँदो रहेछ। अनि पछि त्यो सधैँ सुतेको कोठामा नसुत्नु है, सधैँ अब तिमीले गुरु मान्थ्यौ त्यहाँ कोठामा, सबै थाहा थपनै छ त्यहाँ, त्यहाँ नसुत्नु, तिमी यता बाहिर सुत्नु है, बाहिर मतलब अब यता अर्को कोठामा सुत्नु, बिहान सुत्दै सुत्छ, तिमी चाहिँ नसुत्नु, सुत्यो भने हाम्रो प्रार्थना केही पनि लाग्दैन फेरि त्यहाँ भनेको थियो। त्यसै गर्नुभयो, त्यहाँदेखि दिदी चङ्गाइ भयो। र एक हप्ता पछाडि चाहिँ मलाई एउटा सपना बतायो, भाइ एउटा मैले सपना देखेँ, त्यो सपना कस्तो हो त्यो म पनि बुझ्नु चाहन्छु भनेर भन्यो। लु बताउनुहोस्, किनभने बाइबलमा त उत्पत्तिमै याकुबको छोराले सपना दर्शन देखेको छ। मत्ती 1:2-3 स्वर्गदूत सपनामा आएर बोलेको कारणले गर्दा योसेफले विश्वास गरेर मानेको कारणले गर्दा प्रभु येशू मार्नबाट बाँचेको छ र हामी सपनाको कुरा विश्वास गर्छौँ भन्यौँ भने दिदीले भन्यो सपना भन्नुभयो, यस्तो देखेछ, एक ठाउँ पोखरी जस्तो परेको सङ्लो पानी रहेछ अरे, त्यहाँ पानीको छेउमा गएर उभिएको थियो अरे। अनि उभिँदाखेरि त त्यहाँ छेउमा त काठको क्रुस पनि पो खडा रहेछ अरे। क्रुस भनेको यस्तो हो है, तपाईँहरूले देख्नुभएको छ काठको क्रुस क्रिस्चियनहरूको। त्यो काठको क्रुस पो उसको छेउमा खडा भइरहेछ र उसले चाहिँ त्यो क्रुसलाई हेरिरहेको छ अरे, छेउमा चाहिँ पानी पनि रहेछ अरे। लु त भने यो सपनादेखि मैले के हो यो चाहिँ भन्यो भने। अनि मैले मनमनमै प्रार्थना गरेँ पवित्र आत्मासँग। प्रार्थना गर्दा मलाई प्रकाश दिइहाल्नु भयो उहाँले। अनि त्यो देखेको सङ्लो पानी चाहिँ जीवनको पानी हो। प्रभुले भन्नुहुन्छ मैले दिने पानी पिउने चाहिँ जीवनको अनन्त जीवनको निम्ति उम्लिरहने पानीको मूल बन्नेछ भनेको छ। यूहन्ना 4 अध्याय 7 अध्यायमा बोल्नुभएको छ। र भने काठको क्रुस देख्नु चाहिँ अब तपाईँले क्रुस पाउनुभयो, प्रभुबाट क्रुस पाउनुभयो।
अब यो क्रुस बोक्नुपर्छ भन्ने वचन छ मत्ती 8 अध्यायमा, आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग भनेको छ। अब प्रभु पछि लाग्नु कसरी हो त, कहाँबाट पाउने प्रभु? अब यसरी हामीले बुझ्नुपर्छ। तपाईँ चर्चमा जानुभयो, क्रुस बोक्नुभयो। तपाईँ घरेलु सङ्गति जानुभयो, क्रुस बोक्नुभयो। कोही बिमारले प्रार्थना गरिदिनु भयो अथवा राम्रोले प्रार्थना गर्नुभयो, क्रुस खडा गर्नुभयो। जहाँ दुई कि तिन भएर प्रार्थना गर्नुहुन्छ त्यहाँ क्रुस खडा गर्नुभयो। हामी यसरी बुझ्नुपर्छ, प्रभुको क्रुस लिएर हिँड्नु भनेको चाहिँ कुरा त्यो हो। र आफूलाई इन्कार गर्नु भनेको चाहिँ आफू संसारिक हुँदाखेरि के के गर्थ्यो र प्रभु पाएपछि त्यो आफूले पहिला गरेको कुरालाई इन्कार गर्नु नै आफूले आफूलाई इन्कार गरिनु हो। प्रभुमा नयाँ गरिकन जन्मिनु हो फेरि भन्ने कुरा यो हो दिदी भनेर मैले उहाँलाई बताइदिएँ। दुईजनाबाट मैले सुने त्यस्तो गवाईहरू। तपाईँले प्रियजनहरू, तपाईँलाई कस्तो लाग्छ? तपाईँले बाइबलको वचन कसरी पढ्दै हुनुहुन्छ, प्रभुले बोल्नुभएको वचन र उहाँले 2000 पहिला बोल्नुभएको भविष्य अगमबानीको वचनहरू पुरा भइरहेछ, उहाँले बोल्नुभएको वचन पुरा भइरहेछ भने हामी वचनका साथ साथमा गएर हेर्नुपर्छ। अब यो वचन पनि पुरा भयो। यूहन्ना 14:18 म तिमीहरूलाई टुरा छोड्ने छुइनँ, म फेरि आउनेछु भन्नुभएको छ। अनि के यो नआउनु सक्नुहुने हो र? के हामीले आत्माद्वारा देखेको कुरा चाहिँ विश्वास नमान्नु हो त? विश्वासीजनको योजना आत्माद्वारा स्वर्ग जानुपर्ने हो, शरीरबाट होइन। शरीर त संसारको युगको अन्तिममा पुनरुत्थान भएर जाने हो। त्यसरी हामीले बुझ्नुपर्छ प्रियजनहरू। तपाईँले आत्माको बारेमा बुझ्नुहोस्। प्रेरित पावलले पनि भनिदिएको छ त, पहिलो कोरिन्थी 2 अध्यायमा, 4 अध्यायमा, 13 अध्यायमा, 14 अध्यायमा स्पष्ट रूपले भनिदिएको छ। अनि यसमा परमेश्वर पितालाई महिमित तुल्याउनुपर्छ। प्रेरित पावलले अब पिता भनेको छ त, प्रभुले भन्नुभएको छ मेरो पिता तिमीहरूको पिता, मेरो परमेश्वर तिमीहरूको परमेश्वर भन्नुभएको छ त। यूहन्ना 20:17 गएर हेर्नुहोस् त, भनेको छैन त। त्यही कारणले प्रेरित पावलले पनि अब पिता भनेर एफिसी 3:1 न 3 मा कतिमा भनेको छ एफिसीको पुस्तकमा भने धेरैमा भनेको छ अब पिता भनेर। तब नि विश्वासीजनले परमेश्वरको छोराछोरी भएर अंश पाउनको लागि चाहिँ अब पिता भनेर प्रार्थना गर्नुपर्छ। मैले पनि त्यसै पाएको होइन, अब पिता भनेर प्रार्थना गर्नु थालेँ 2009बाट। अनि त्यहाँदेखि मैले पनि उहाँको दर्शन चाहिँ मैले 2012बाट पाउन थालेँ। परमेश्वर पिता बोल्नुभयो, आत्माको पिता हुनुहुन्छ उहाँ। शरीरको पिता हाम्रो बाउ हो, आत्माको पिता उहाँ हुनुहुन्छ। उत्पत्तिमै हामीलाई माटोको शरीर बनाएर उहाँले जीवनको सास चाहिँ नाकबाट फुकेर उहाँले जीवित पार्नुभएको, जीवित प्राणी पार्नुभयो। यसरी हामीले बुझ्नुपर्छ प्रियजनहरू। यर्मिया 3:19 गएर पढ्न सक्नुहुन्छ। मैले त आशा राखेको थिएँ तिमीले मलाई पिता भनी पुकार्ने छौ भनेर, तर तिमीले त एउटा स्त्रीले लोग्नेलाई विश्वासघात गरेर छोडेर गएको जस्तै मलाई त्यागेर गयो तिमीहरूले त भनेर गुनासो गरेको छ, एर्मियासँग बोलेको छ। अब यर्मिया अगमवक्ताले बोलेको आयो त्यतिको होला त भन्नु त, फेरि उहाँले बोल्नुभएको भविष्य अगमबानीको वचन मत्ती 3 अध्यायमा प्रभु यीशुको जन्मबारेमा भएको छ, फेरि पुरा भएको छ। यशायाहले बोलेको पनि पुरा भएको छ। यसरी हामीले बुझ्नुपर्छ प्रियजनहरू। बेलुकाको समय भएर अलिकति अँध्यारो भयो, सरी यसको लागि। र तपाईँले यो विटनेस भनेको साक्षी हो। साक्षी भन्दा साक्षी हो, मैले ढाँटेको भने साक्षी हो होइन, साक्षी भनेको गवाई चाहिँ परमेश्वरको राज्यको गवाईहरू चाहिँ क्रिस्चियनहरू हो। परमेश्वर र प्रभु येशूको गवाई चाहिँ प्रभु क्रिस्चियन जनहरू मण्डलीहरू हो। त्यहाँ लेखिएको छ यो च्यानलमा विटनेस भनेर लेखेको छ, विटनेस क्रिस्चियन मिनिस्ट्री भनेर लेखेको छ। गवाई चाहिँ क्रिस्चियनहरू हो, क्रिस्चियन मण्डलीहरू हो भनेर लेखेको छ। र यस प्रकारले तपाईँले बुझ्दै जानुहोस्। यदि तपाईँलाई इच्छा लाग्नुभयो भने मलाई कमेन्ट लेख्नुहोस्, तपाईँको फोन नम्बर दिनुहोस्, म तपाईँलाई कन्ट्याक्ट गरौँला अनि तपाईँसँग बात गरौँला फेरि जुनै देशमा भए पनि। ल तपाईँको आफ्नो मण्डलीहरूमा आत्माको कुरा खोजी गर्नुहोस्, माथिको कुरालाई खोजी गर भनेर फिलिपी पनि बोलेको छ। विनाशमा पुग्ने कुरालाई होइन, माथि अविनाशमा होइन, सधैँ नाश भएर जाने होइन, अनन्तसम्म रहने शक्तिलाई खोजी गर्नुपर्छ। प्रभु यीशुको आत्मालाई, पवित्र आत्मालाई खोजी गर्नुहोस्। प्रार्थना गर्नु, उपवास एक दिन एक रातको उपवास बसेर प्रार्थना गर्नुहोस्, पवित्र आत्मा माग्नुहोस्। लुका 11:5बाट लिएर 13सम्म पढ्नुहोस् तपाईँले। अनि तपाईँलाई पवित्र आत्मा असल गरी पिताले दिनुहुनेछ। यता लुका 10:2 गएर पढ्नु, फसलको प्रभुलाई प्रार्थना गर्नुहोस्। यूहन्ना 15:7 वचन, मत्ती 7:7 र 8 वचनलाई क्लेम गरेर माग्नुहोस्। यूहन्ना 14:13 वचन क्लेम गरेर माग्नुहोस्। मेरो पितालाई असल गरी दिनुहुनेछ भन्नुभएको छ। फसलको प्रभुले प्रार्थना गरेर के खेतालाहरू पठाइदियो फसलमा भनेर भन्नुभएको छ उहाँले। त्यही वचन क्लेम गरेर माग्नुहोस्। एक दिन एक रात उपवास बसेर तपाईँ प्रार्थना गर्नुहोस् त। अनि मुखमा रातो मेकअप नगर्नुहोस्, आँखामा यो नगर्नुहोस्। लेवी 11 वचन पढ्नुहोस्, मत्ती 7:7 वचन पढ्नुहोस्। अनि त्यो कुराहरू मानि ल्याउनुहोस् त। परमेश्वरको महिमा, प्रभु येशूको आत्माको महिमा, पवित्र आत्माको महिमा तपाईँको जीवनमा प्रकट हुन्छ कि हुँदैन, अनि पछि मलाई कमेन्ट गर्नुहोस्। यूहन्ना 17:10 वचन, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ भन्नुभएको छ। भनेपछि मैले गर्ने काम तिनीहरूमा प्रकट गरेको छ, भएको छ भन्नुभएको। मर्कुस 9 अध्यायमा हेरेर प्रभु येशू स्वर्ग नगइकन नि उहाँको नाउँमा शक्तिशाली चङ्गाइको सेवा गर्न थालेको थियो। झोक्कीको फेला परेको छ। उसलाई हामीले मनाइ गऱ्यौँ भनेर पत्रुसले भने, उसलाई हामीले मनाइ गऱ्यौँ तर मानेन, तपाईँको नाउँमा शक्तिशाली चङ्गाइ गरिरहेछ भन्दाखेरि मनाइ नगर, जो मेरो पक्षमा छ ऊ, जसले मेरो नाउँमा शक्ति काम गर्छ ऊ हाम्रो पक्षमा छ भनेको छ। प्रभु येशूको पक्षमा हुनेले शक्तिशाली काम गरिहाल्छ जो। र भन्दै म यो भागलाई म यतिमा राख्न चाहन्छु। र तपाईँहरूले प्रार्थना उपवास एक दिनको एक रातको बस्नुहोस् र तपाईँले 90 दिनको उपवास बस्दा पनि केही पनि पाउनु भएको छैन, मण्डलीमा केही देख्नु भएको छैन भने जति मैले बोलेको वचन छ, अनि एक दिन एक रातको उपवास बसेर तपाईँले प्रभुलाई 2-2.5 घन्टा प्रार्थना प्रशंसा गर्दै प्रभुलाई उचाल्न थाल्नुहुन्छ नि, पवित्र आत्मा त्यही बेला उत्रिन आउनुहुन्छ र अनि तपाईँलाई महिमाका कामहरू देखाउनु हुनेछ तपाईँको आत्माद्वारा। तर त्यो खाना छोडेको बित्तिकै त होइन, त्यसको हप्ता 15 दिनसम्ममा उहाँले गर्नुहुनेछ। प्रभु येशूले भन्नुभएको छ नखाओस् मात्रै त भन्नुभएको छ। मैले मण्डलीले के गर्नु, त्यो खाइदिन्छ पो अनि प्रभुको महिमा प्रकट हुनु पाउँदैन भनेर सोध्दै थिएँ मैले। नखाओस् मात्रै त भन्नुहुन्छ, यहीँ कानमा बोल्नुहुन्छ। पवित्र के अरे येशू प्रभुको आत्मा हामीसँग रहनुभएछ नि, छिन छिनमा बोल्नुहुन्छ। तपनि यो एउटा तपाईँसित भविष्य अगमबानी हो। प्रभु येशूलाई खोज्नु यो बेलामा शरीरबाट होइन, शरीरबाट प्रार्थना गर्नु हो, आत्माद्वारा देखिनु हो। उहाँले प्रकाश 22:5, 6, 5, 7, 12मा बोल्नुभएको वचन छ, जसले अगमबानीको वचन पालन गर्छन् भनेर भनेको छ। अनि प्रकाश 3:7 वचनलाई पठाउनु, जो सत्य छ, जो पवित्र छ भनेको छ। सत्य र अनि पवित्र छ आएको छ प्रभु येशूले। अनि मेरो वचन चाहिँ, मेरो गवाईको वचन चाहिँ मत्ती 19:18 वचन, झुट्टो गवाई नदिए भनेको छ। दिँदा के होला त? म यूहन्ना 8:44 वचन हेरौँ। ढाँट्ने सङ्कल्प छ, तिम्रो आफ्नो दियाबलसको इच्छा पुरा गर्छौ भनेछ। यदि हामीले ढाँटेर गवाई दियौँ भने दियाबलस पिताको इच्छा पो पुरा गर्नु जाने रहेछ हामीले त। त्यस कारणले गर्दा हामीले ढाँट्नु हुँदैन प्रियजनहरू, सिधा सत्य र पवित्रद्वारा हामीले गवाई दिनुपर्छ र दिएका छौँ। र हजुरहरूलाई यो भागमा म यतिमा राखेँ र फेरि भेटौँला। जय मसीह,